अप्लाई गर्ने बित्तिकै यहाँ के भयो? मोड मैले 2 राखेँ मानौँ हो, अप्लाई गर्ने बित्तिकै के भयो?
के
चेन्ज भयो।
टल्क्यो।
जस्तै मोड 1मा हेर के भयो,
पुरै यता।
सबै।
सबै कतातिर मुभमेन्ट भयो?
राइट।
राइट।
सबै एक्स डिरेक्सन मुभ भयो होइन?
हजुर।
So mode 1 tells you about translation in X direction.
X direction.
अब मैले यसलाई अनडिफर्म सेभ गर्छु, फेरि मोड 2मा लान्छु हेर।
यो पनि एक्स।
अनि यो मोड 2मा के गर्छ भन्दाखेरि चाहिँ यसले अर्थक्वेक एक्स हुँदा पनि वाइतिर कति ट्रान्सलेसन हो भन्ने कुरो देखाउँछ। जस्तै मैले यसलाई वाइमा गर्ने हो भने यो वाइतिर मोड 2मा चाहिँ ट्रान्सलेट गर्छ। यसको इफेक्टहरू हो, बुझ्यो कुरा?
के अरे, टोर्सन इफेक्ट होइन सर? हामीले
टर्सनल इफेक्ट भनेको मोड नम्बर केमा हो त? मोड नम्बर 3मा चेक गर्नुपर्छ।
थ्रीमा चेक गर्ने मतलब एक्स why Z तिनवटै देखाउँछ।
र मोड नम्बर थ्रीमा, मोड नम्बर 3मा चाहिँ रोटेसन हुन्छ, बुझ्यो कुरा? सो मोड नम्बर 3मा जाने, यो अप्लाई गर्ने, अनि एक्स छ भने अर्थक्वेक एक्स होइन, अर्थक्वेक एक्स हो भने चाहिँ यता यो कलम बिम जोइन्टहरूमा गएर हेर्ने। युएक्स कति छ? 38 हो।
हजुर, 38.76।
यो कति हो? 38.76। यो कर्नरमा कति हो? 23।
23।
23।
23.44। अघि कति थियो? क्यालकुलेटर निकाल त। 38.76
6।
Divide by
20।
23.44 कति भयो?
1.65।
1.65 भनेपछि तिमीहरूको टर्सनमा चाहिँ पास भएन। कोड कहाँ छ?
त्यसमै छ।
यसमा हो। कोड 105101010 105।
तल सबभन्दा लास्टमा।
ल टेस्ट। अब हेर, यसले के भन्छ भन्दाखेरि
दुईभन्दा बढी आयो भने।
टर्सन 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 टर्सन।
सिधै टोर्सन सर्च गर्दा।
यहाँ छ। के भन्छ? Torsional irregularity is considered to exist where the maximum horizontal displacement UX max कति थियो त? 38 हो।
38.76।
Of any floor in the direction of lateral force at one end of the story is more than 1.5 times its minimum horizontal displacement. यसले के भन्नु खोजेछ भन्दाखेरि चाहिँ delta max by delta mean कति हुनुपर्छ?
1.5, Less than 1.5।
1.5।
Should be less than 1.5।
हाम्रो 1.65 भयो है।
ए होइन त यो? हाम्रो कति आयो त?
1.65।
1.65। मतलब यो टर्सनमा चाहिँ भएन। कुरा बुझ्यो? सो टर्सन हामीले 1.5 भन्दा कम राख्नुपर्छ। के गर्न सकिन्छ त्यो बुझ्ने। के गर्न सकिन्छ त? यदि यो डेल्टा म्याक्स कम भयो भने रेसियो आफै कम हुन्छ नि, होइन? कि त यसलाई बढाउनु पऱ्यो। यो बढ्यो भने पनि यो घट्छ, यो घट्यो भने पनि यो बढ्छ।
त्यो घट्यो भने।
सो कि त यसलाई बढाउने कि त यसलाई घटाउने। अब के गर्न सकिन्छ? कसरी घटाउने, कसरी बढाउने? स्टिफनेस बढाउने। त्यो डिरेक्सनमा स्टिफनेस बढाउन पर्यो। अब रेक्टेङ्गुलर कलम भएको भए सजिलो हुन्थ्यो, रेक्टेङ्गुलर कलम छैन, के गर्न सकिन्छ? अब यहाँनिर कलम हालिदिने यसरी, रेक्टेङ्गुलर कलम अथवा सेरवाल हाल्ने यसरी। यो सेरवालले के गर्छ त? यो डिफ्लेक्सनलाई चाहिँ कम गराउँछ, एन्ड then यो रेसियो कम हुन्छ। कुरा बुझ्यो? बुझ्यो कुरा? सो त्यो गर्न सकिन्छ।
हाम्रो प्लानमा कहाँ थप्ने सर?
कलम
अब प्लानमा हेरेर त कतातिर डिफ्लेक्ट भइरहेको छ? यतापट्टि धेरै भयो नि, यता कम छ, अफकोर्स यता कम छ होइन, 23, यता धेरै छ हो, 38। अनि यता राख्नु पऱ्यो, यो डिरेक्सनमा एउटा सेरवाल राख्नुपर्छ।
यो रोटेसन अहिले भइरहेको कसरी हो?
यसरी हो।
Anti clockwise.
अँ, यसरी भइरहेछ।
एन्टी क्लकवाइज भइरहेको छ।
सो यसरी भयो भने त यसरी यो डिरेक्सन ल्याब छ, के अरे सेरवाल छ भने यसले रोक्छ।
होइन? भन्न खोजेको यो यसरी रोटेसनमा छ हो। मैले यहाँनिर सेयर वाल राखिदिनु त यसले त रेजिस्टेन्स प्रड्युस गर्छ नि त। सो यो डेल्टा म्याक्स कम हुने भयो। सो त्यसरी मिलाउनुपर्छ। तर अगेन क्वेसन कम्स, 3.5 तला बिल्डिङमा सेयर वाल, ओ my God भन्छ मान्छेले, बुझ्यो कुरा? सो एउटा यो कुरा भयो, तिमीहरू एउटा सानो एउटा सेयर वाल राखेर हेर्ने। नभए अब म एकचोटि तिमीहरूले मलाई फाइनल त्यो पठाइदियो, म पनि रिमोडल गर्छु एकचोटि। अनि एकचोटि एउटा यो टर्सन हेर्नुपर्छ जुन तिमीहरूले हेरेको छैनौ, यो टर्सन चाहिँ हेर्नु पऱ्यो।
सरले पर्सनली पठाइदियो कि।
अनि त्यस पछाडि अब अरू के के चेक गर्नु पऱ्यो त तिमीहरूले? सफ्ट स्टोरी भइ नै सक्यो। अनि स्टोरी डिस्प्लेसमेन्टहरू चेक गर्यो।
डिस्प्लेसमेन्ट स्टोरी डेल्टा।
अँ,
अब यो कहाँबाट चेक गर्ने भन्दाखेरि चाहिँ म्याक्सिमम् स्टोरी डिस्प्लेसमेन्ट भनेको यो डिस्प्लेमा जाने, यहाँनिर छ स्टोरी रेस्पोन्स, यहाँबाट तिमीले ग्राफहरू प्लट गर्न सक्छौ।
ए, यहीवाला खोजिरहेको।
अब यो ग्राफहरू चाहिँ अब म अलिक ठुलो बनाउँछु।
सो दुईवटा तिनवटा थियो जस्तो ग्राफ है रिपोर्टमा।
अँ हो,
एउटा स्टोरी ड्रिफ्ट एउटा।
यो ग्राफहरू तिमीहरूले यहाँबाट पाउन सक्छौ। कहाँबाट पाउन सक्छौ तिमीहरूले graph? Display sheet story response plot भन्ने छ।
एउटा
अब यहाँ चेक यहाँ हेर्ने के छ त? म्याक्सिमम् स्टोरी हो।
हजुर।
म्याक्सिमम् स्टोरी चेक गर्नु पऱ्यो पहिला, मोडल होइन। हामीलाई के चाहियो त? अर्थक्वेकको लागि मात्र म्याक्सिमम् स्टोरी डिस्प्लेसमेन्ट चेक गर्नु पऱ्यो। किन? भर्टिकल लोडले गर्दा डिस्प्लेसमेन्ट हुँदैन, ल्याटरल लोडले गर्दा डिस्प्लेसमेन्ट हुन्छ हो। सो त्यसले गर्दा मात्र चेक गर्नु पऱ्यो। यो चाहिँ एकचोटि युएस एलएस र युएलएस दुइटैको लागि चेक गर्नु पऱ्यो, अर्कोचोटि चाहिँ वाइको लागि। अब यहाँ दुईवटा कर्भ छ हो, एउटा ब्लू कलर कर्भ हो, अर्को
रेड कलर।
रेड कलर।
रेड कलरको। अब यहाँ हेर्ने, ब्लू कलर भनेको एक्सतिरको, रेड कलर भनेको
वाइतिर।
वाइट।
वाइतिरको। अब यहाँनिर यदि अर्थक्वेक एक्स गर्दैछौँ भने एक्सतिरको कर्भ मात्रै हेर्नु पऱ्यो, वाइको लागि डेटा आउँदैन, बुझ्यौ?
हजुर।
अब यहाँनिर इक्यु why गर्ने बित्तिकै हेर रेड कर्भ चाहिँ बाहिर जान्छ, ब्लू कर्भ चाहिँ भित्र आउँछ, देख्यौ? किन अब यो वाइको प्लट हो, वाइतिर डिस्प्लेसमेन्ट भइराखेको प्लट हो, यहाँनिर एक्सतिर पनि भइराखेको छ। तिमीहरूको बिल्डिङ भनेको जस्तै यो एक्स र यो वाइ हो भने यसले के भन्दैछ भन्दाखेरि चाहिँ तिमीहरूको चाहिँ वाइतिर गयो, यसरी मात्र गएन, तिमीहरूको थोरै यसरी गइरहेछ, बुझ्यौ कुरा?
हजुर।
त्यही भएर यहाँनिर चाहिँ अलिअलि के भयो त स्टोरी डिस्प्लेसमेन्ट आइराखेको छ। यता भइदिएको यो सिधा के हुन्थ्यो त? कम्प्लिटली जिरोमा हुन्थ्यो, कुरा बुझ्यौ नि? सो यो बिल्डिङ चाहिँ यसरी मात्र गएन, वाइतिर अलि यसरी जानुपर्नेमा अलिकति के भयो त छड्के भएर गयो, बुझ्यौ कुरा? वाइ अब एक्सतिर गर्दाखेरि चाहिँ तिमीहरूको बिल्डिङ चाहिँ कम्प्लिटली एक्सतिर मात्र गएन, यो वाइमा पनि डिफ्लेक्सन हुनु भनेको यो कम्प्लिटली वाइतिर गयो, एक्सतिर गएन, यो यसरी गयो अलिकति, बुझिरहेको छ कुरा?
अनि यो चाहिँ यसको के ऊ क्राइटेरिया छ कि छैन भने जस्तो अब यो ग्राफमा पनि।
म्याक्सिमम् स्टोरी डिस्प्लेसमेन्ट क्राइटेरिया छ। म्याक्सिमम् स्टोरी डिस्प्लेसमेन्टको के क्राइटेरिया छ भन्दाखेरि चाहिँ आउटपुट हेर म यो भयो। अब यहाँ हेर्ने कति छ? म्याक्सिमम् 37.75 mm हो।
37, 37.75 यो एमएम नै होला नि कुन त?
अब होला नि नभन, यहाँ युनिटमा गएर हेर्ने। सो युनिटमा गएर हेर्ने, ट्रान्सलेसन केमा छ त?
एमएममा।
एमएम।
एमएममा हो। यसलाई मिटरमा लग्यो भने,
झन् 0.00।
चेन्ज हुन्छ। यहाँ 0.037 हो।
हजुर।
अब यो भनेको म्याक्सिमम् भयो, म्याक्सिमम् भनेको पक्कै यहाँ हो होइन? अब म्याक्सिमम् स्टोरी डिस्प्लेसमेन्टको केसमा म्याक्सिमम् हेर्दैछौ भने कोडले के भन्छ त्यो पनि हेर्नु पर्यो। कोडले के भन्छ भन्दाखेरि कहाँ छ कोड?
उसो ईमा सर।
सो म्याक्सिमम् स्टोरी डिस्प्लेसमेन्टमा कोडले के भन्छ भन्दाखेरि चाहिँ इन्टर स्टोरी डिफ्लेक्सन भनेको हो, यो ड्रिफ्ट भयो होइन। म्याक्सिमम् स्टोरी डिस्प्लेसमेन्टको केसमा के हुन्छ भन्दा डेल्टा म्याक्सिमम्, यो कुन के केसमा त म्याक्सिमम् स्टोरी डिस्प्लेसमेन्ट, सो यो times
25।
0.025 into RU into के हुन्छ त स्टोरी हाइट हो। सो आरयु भन्ने के हो त? टु पोइन्ट के अरे 2.5 होइन केसको लागि, सरी 5 हो कि 4 हो?
रुगोसिटी कोएफिसिएन्ट।
4 होइन त RU। So for reinforced concrete frame RU भनेको त्यो त
4।
फोर।
4 हो। ओके, अब यहाँनिर हेऱ्यौ भने चाहिँ तिमीहरूको बिल्डिङको लागि चाहिँ तिमीहरूको बिल्डिङको लागि आरयु भनेको कति रहेछ? तिमीहरूको बिल्डिङको लागि म्याक्सिमम् डिस्प्लेसमेन्ट कति छ, कति भइराखेको छ भन्दाखेरि चाहिँ तिमीहरूको बिल्डिङको म्याक्सिमम डिस्प्लेसमेन्ट कति भइरहेछ?
37
3
0.037 भनेको 38 भनौँ होइन, मिटरमा हो।
meter.
तर पर्मिसिबल कति छ, कति अलाउ कति गर्छ कोडले भन्दाखेरि 0.025 into 4 RU into height कति छ तिमीहरूको बिल्डिङको? तिमीहरूको बिल्डिङको हाइट भनेको यहाँबाट थाहा पाउन सकिन्छ। सो
3 मिटर होला क्या?
32 point something.
यहाँ छ जेड कति छ त? 9.9796 हो,
32 feet 9 inch, 9.982, 9822।
9 point. अब तिमीहरूको जिरो भनेको त यहाँ कम हो नि त, यो घटाउनुपर्छ हामीले। जस्तै मैले भन्न खोजेको कुरा बुझ्यौ।
बेस एउटा
यो कति छ? 9.9822 गर त, 9.9822
9.9822 minus
minus, अब तिमीहरूको त यहाँबाट काउन्ट गरेको खासमा होइन, माइनस 0.4572 कति भयो?
9.525,
9.525। So 9.525 कति हुने भयो?
0.025 25 25 गर्दाखेरि 0.9525 नै आयो त।
0.9, ओके, 0.9525 आयो होइन।
525।
कोडले के भन्छ भन्दाखेरि चाहिँ यतिसम्म तिमीहरूको बिल्डिङको केसमा यतिसम्म म्याक्सिमम् डिस्प्लेसमेन्ट भयो भने पनि बिल्डिङ सेफ हुन्छ। तर बिल्डिङले कति सो गरिरहेछ त?
0.0
0.038 भनेको योभन्दा त सानै छ, सो ओके
0.03038।
से
भयो। यदि यो डेटा भनेको यो डेटा योभन्दा ठुलो भइदिएको भए not okay. त्यो केसमा हामीले बिमको डाइमेन्सन बढाउनु पर्छ कि सेयरवाल राख्नुपर्छ कि जे भयो भने डिफ्लेक्सन त घटाउनु पऱ्यो। कुरा बुझिरहेछौ? So these are the criteria. यसरी के गर्नु पऱ्यो? EQX ULS, EQY SLS, sorry EQX SLS, EQX ULS, EQY SLS, EQY युएलएसको लागि गर्नु पऱ्यो।
EQY SLS. चारवटा।
दुईचोटि चारचोटि गर्नु पऱ्यो। अब यहाँनिर हेऱ्यो भने चाहिँ यो के को लागि हो? यो चाहिँ इक्युएक्स युएलएसको लागि हो।
हजुर।
अब त्यही भएर मैले के गरेँ यता भन्दाखेरि इक्यु,
युएलएस भनेपछि 0.025 लियो अल्टिमेटको, एसएलएस
त्यही भएर मैले 0.025 दिएँ अल्टिमेटको लागि। यदि मैले एसएलएस लिएको भए कति हुन्थ्यो?
0
0.006। अब यहाँनिर यो डेटालाई मैले केले रिप्लेस गर्थेँ त?
0.006।
0.006ले। अब गर त यो डेटाले कति आउँछ?
0.2286 8।
0.2286। तर यो त के को लागि हो त? यो त युएलएसको लागि हो। हामीले के को लागि हेर्नु पर्यो? यो डाटा यसो याद राख त, 0.228।
एसएलएसको लागि।
अब यहाँनिर चेन्ज गरिदिने, यहाँनिर एसएलएसमा चेन्ज गर्ने। डाटा कति आयो? 0.036 हो।
हजुर।
लगभग।
0.036 योभन्दा पनि सानो छ नि त। सो दुइटामा के भयो त? ओके भयो।
ओके।
सिमिलरली यो वाइको लागि चेक गर्ने युएलएस, वाइको लागि चेक गर्ने के को लागि त? एसएलएसको लागि।
एसएलएस।
सो कतिवटा ग्राफ हुन्छ?
चारवटा।
चारवटा ग्राफ हुन्छ। इच ग्राफको मुनि यो क्यालकुलेसन हुनु पर्यो, योभन्दा सानो छ भने देखाउनु पर्यो र ओके भनिदिनुपर्छ। र बुझ्यो? अनि बल्ल तिमीहरूले यो डेटा राखेको अर्थ हुन्छ। म्याक्सिमम् एभरेज डिस्प्लेसमेन्टको कुरा हो यो, टर्सनल इरेगुलरिटिज कुरा होइन कि म्याक्सिमम् डिस्प्लेसमेन्टको। अब ड्रिफ्टको मिनिङ के हो भन्दाखेरि चाहिँ यो त म्याक्सिमम् स्टोरी डिस्प्लेसमेन्ट भयो, अनि ड्रिफ्टको पनि चेक गर्नुपर्छ, म्याक्सिमम् स्टोरी ड्रिफ्ट। अब यो ल्यान्डिङहरू हटाइदिने, नभए ग्राफ यसरी बन्छ। ल्यान्डिङ हटाउने बित्तिकै यसरी स्मुथ ग्राफ आउँछ। बुझ्यो कुरा?
ल्यान्डिङ हटाउने यसमा मात्र हटाउनु मिल्छ इट्यापबाटै?
इट्याप्स जस्तै मैले यसलाई सेभ एज गरिदिन्छु। कहाँनिर छ यो हो? ए हो, यो हो
20को होला, 25।
फर रिपोर्ट भनेर, फर रिपोर्ट हो। ल मैले अब यसलाई के गरिदिन्छु भन्दाखेरि चाहिँ मोडिफाई, यो ल्यान्डिङहरूलाई म डिलिट गरिदिन्छु। डिलिट गर्दाखेरि कुन युज गर्ने? Keep existing structure elevation use गर्नुपर्छ।
keep existing story.
स्टोरी युज गऱ्यो भने चाहिँ यो पनि सबै हराउँछ।
यो अर्को सेभ एज गर्नुभएको छ।
माथिको भयो, माथिको भएको थियो क्या डिलिट होइन र?
के भयो? माथिको भयो हो। अब फेरि गरौँ न त।
ओके, अब म सेम ग्राफ प्लट गर्छु। रन गर्नु पर्यो, रन गर्नु पऱ्यो।
सो
अनि त्यस्तो हामीले यो जति अहिले टेबलहरू निकालेको छौँ नि, जस्तै मोडलिङमा त एनालाइज गरेर रन गरेर एनालाइसिस गरेर देखाऊ भन्नेसम्म हुन्छ ठिकै। त्यो टेबलहरू पनि निकालेर भने त टेबल त अहिले हामीले पुरै टाइम लगाएर खोज्दै गरेको छ नि त त्यतिखेर।
टेबल निकाल्दैन, जस्तै सो टेबलमा गएर हामीले यसरी निकाल्यौँ भन्दा त भएन नि। हामी स्ट्रक्चर आउटपुटमा गयौँ अनि मोडलमा गइसकेपछि यहाँनिर मास पार्टिसिपेसन रेसियो छ, ओके गर्दाखेरि आयो। यति देखाउनु पऱ्यो कि यसैलाई हामीले एक्सट्र्याक्ट गरेर उता राखेको छौँ। सोध्दैन इन केस कसरी निकाल्यो, डाउट लाग्यो भने यसले केही गरेको छैन क्या भने डाउट लाग्न सक्छ होइन, त्यो केसमा सोधिदिन सक्छ, नभए हार्डली सोध्दैन त्यो कुरा चाहिँ। अब म कहाँ थिएँ भन्दाखेरि चाहिँ यसमा अब म सेम स्टोरी प्लट गर्छु त म्याक्सिमम् स्टोरी डिस्प्लेसमेन्ट, अब म्याक्सिमम् स्टोरी ड्रिफ्ट स्मुथ आयो कर्भ होइन।
हजुर, यस्तो छ।
अब यहाँनिर चाहिँ मोडलमा होइन कि के गर्नु पऱ्यो, इक्युएक्समा जानु पऱ्यो। यो ग्राफ हो, म्याक्सिमम् हेर्ने कति छ त 0.005 हो।
हजुर।
हजुर।
अब यो के भन्दा सानो हुनुपर्छ त भन्दा 0.05 0.025 भन्दा सानो हुनुपर्छ।
0.05, 025।
सो स्टोरी ड्रिफ्टको केसमा यही डाटा भयो, तर डिस्प्लेसमेन्टको केसमा चाहिँ यो डाटा भयो। कुरा बुझ्यौ?
कोएफिसिएन्टले मल्टिप्लाई गरेर
सो अब फेरि के हुन्छ त, फेरि स्टोरी ड्रिफ्टको लागि पनि चारवटा ग्राफ आउने भयो, एउटा फर एक्सयुएलएस, एक्स एसएलएस, वाइयुएलएस, वाइएसएलएस।
एसएलएस।
वाइएसएल।
चारवटा ग्राफ यताबाट, चारवटा ग्राफ उताबाट, कतिवटा ग्राफ हुने भयो?
आठ।
आठवटा।
टोटल आठवटा ग्राफ हुनुपर्छ।
आठवटा।
सो तिमीहरूको यसमा आठवटा ग्राफ हुनु पऱ्यो। कुरा बुझ्यौ? यति गरिसके पछाडि चाहिँ के गर्ने भन्दाखेरि चाहिँ अनि बल्ल तिमीहरूको डिजाइन गर्ने लायकको भयो।
यसको चाहिँ त्यो म्याच।
अब यसमा मैले हेरे अनुसार टर्सन मात्रै मिलिराखेको छैन हो। टर्सनको लागि अलिक केही गर्ने, माथि चाहिँ अलिकति यो माथिल्लो चाहिँ हो होइन, मुनिमा पनि टर्सन टेस्ट गर्न सकिन्छ। जस्तै हामी थर्ड फ्लोरमा टेस्ट गऱ्यौँ होइन। अब डिस्प्ले सो डिस्प्लेमा चाहिँ गएर डिफर्म सेप, मैले सेकेन्ड फ्लोरको चेक गर्दैछु, इक्युएक्स 1 2 स्टेप गरेर अर्को सुरु गरौँ नि त।
स्टप गरौँ है। कहीँ।